वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
आज हामी अध्ययन गरिरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक सङ्ख्या 44। कृपया मसँग श्लोक दोहोऱ्याउनु होला। विद्याधर ऊचु
विद्याधर
त्वन्मायायार्थमभिपाद्य कलेवरस्मिन् कृत्वा ममाहमिति दुर्मतिरुत्पते स्वये क्षिप्तोऽप्यसद्विषयलालस आत्ममोहं युष्मत्कथामृतनिषेक उद्युदस्यत्। प्रभुजीहरूले प्रयास गर्नुहोला।
विद्याधराऊचुः।
विद्याधर ऊचु
मायायार्थम् अभिपद्य कलेवरे अस्मिन्
त्वन्मायार्थमभिपद्य कलेवरेऽस्मिन्
वा ममाहं
क्षिप्त्वा ममाहमिति दुर्मतिरुत्पथै स्वै।
सोऽपि असद्विषय लालस आत्ममोहं मत्कथामृत निषेवक तस्य।
शब्दार्थ तात्पर्य दिनुभएको छ यस डिभाइन ग्रेस एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। विद्याधरहरूले भन्नुभयो, हे ईश्वर, यो मानव रूपी शरीर
यो मानव रूपी शरीर
सर्वोच्च पूर्णताको वस्तु
सर्वोच्च पूर्णताको वस्तु प्राप्त गर्नका लागि हो।
प्राप्त गर्नका लागि हो, तर हजुरको बाहिरङ्ग शक्तिको नियन्त्रणले
तर हजुरको बाहिरको शक्तिको नियन्त्रणले
गर्दा जीवात्माले यो शरीरलाई
गर्दा जीवात्माले यो शरीरलाई र भौतिक शरीरलाई
र भौतिक शक्तिलाई नै आफू हुँ भन्ने गलत अभिनिर्धारण गर्दछ।
नै आफू भन्ने गलत अभिनिर्धारण गर्दछ।
त्यसकारण मायाको प्रभावले गर्दा
त्यसकारण मायाको प्रभावले गर्दा भौतिक युगमा
भौतिक युगमा खुसी बन्न चाहन्छ, योगामा खुसी बन्न चाहन्छ।
भौतिक योगामा खुसी बन्न चाहन्छ।
ऊ क्षणिक भ्रमपूर्ण मायाद्वारा
क्षणिक भ्रमपूर्ण मायाद्वारा
सधैँ आकर्षित हुन्छ
सधैँ आकर्षित हुन्छ र दिग्भ्रमित हुन्छ।
र दिग्भ्रमित हुन्छ। तर हजुरका दिव्य क्रियाकलापहरू
तर हजुरका दिव्य क्रियाकलापहरू
यति शक्तिशाली छन्,
यति शक्तिशाली छन्,
यदि कोही पनि ती विषयको
यदि कोही पनि ती विषयको
कीर्तन र श्रवणमा लागे
कीर्तन र श्रवणमा लागे
भ्रमबाट उनको उद्धार हुन सक्दछ।
भ्रमबाट उनको उद्धार हुन सक्दछ।
तात्पर्य यस प्रकार रहेको छ, यो मानव रूपी जीवनलाई अर्थदा भनिन्छ, किनभने यस शरीरले अति सुन्दर तरिकाले आत्मालाई सर्वोच्च पूर्णता प्राप्त गराउन सहयोग गर्दछ। महाराज प्रहलादले भन्नुभएको छ, यद्यपि यो शरीर क्षणिक छ, तैपनि यसले हामीलाई सर्वोच्च पूर्णता प्राप्त गराउँदछ। तल्लो स्तरदेखि उच्च स्तरसम्म जीवको विकास प्रक्रियामा यो मानव रूपी जीवन महान वरदान नै हो। तर माया यति शक्तिशाली छिन् कि यो मानव रूपी जीवन वरदान रूपमा प्राप्त गरेर पनि हामी क्षणिक भौतिक सुखबाट प्रभावित हुन्छौँ र आफ्नो जीवनको लक्ष्य नै भुल्दछौँ। हामी त्यस्ता वस्तुहरूप्रति आकर्षित हुन्छौँ जुन नाशवान छ। त्यस्तो आकर्षण सर्वप्रथम क्षणिक शरीरप्रतिबाट उत्पन्न हुन्छ। यो डरलाग्दो जीवनको अवस्थाबाट मुक्त हुने एउटै मात्र उपाय भनेको परमेश्वरको पवित्र नामको दिव्य कीर्तन रूपी श्रवणको कार्यमा आफूलाई संलग्न गराउनु हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। युष्मत् कथामृत निवेशक शब्दको अर्थ हजुरका कथा रूपी अमृतको आस्वादन गर्न संलग्न हुनेहरू भन्ने हुन्छ। भगवान श्रीकृष्णका शब्दहरू र क्रियाकलापहरूसँग विशेष सम्बन्ध वर्णन गरिएको दुई पुस्तकहरू छन्। श्रीमद् भगवद् गीता भगवान श्रीकृष्णबाट दिएको उपदेश हो र श्रीमद् भागवत विशिष्ट रूपले भगवान श्रीकृष्ण र उहाँका भक्तहरूको विषयको पुस्तक हो।
यी दुई पुस्तकहरू भगवान श्रीकृष्णका विशेष वचन अमृत रूप हुन्। जुन व्यक्ति यी दुवै वैदिक साहित्यको प्रचारमा संलग्न हुन्छन्, ऊ मायाले थोपारेको वा प्रभावित भएको भ्रमपूर्ण बद्ध जीवनबाट अति सजिलै बाहिर आउन सक्दछन्। बद्ध जीवले आफ्नो आध्यात्मिक पहिचानलाई बुझ्ने प्रयास नगर्ने नै भ्रम हो। ऊ बाहिरी शरीरमा अति रुचि राख्दछ, जुन एउटा बिजुली चम्के जस्तै हो, जुन एउटा निश्चित समय आएपछि समाप्त हुन्छ। जब जीवात्मा एउटा शरीरबाट अर्को शरीरमा देहान्तर हुन्छ, तब सम्पूर्ण घृणित परिस्थिति पनि सन्तुष्टि हुन्छ। यद्यपि ऊ आन्द्रा वा पेटमा पिसाब र दिशाको बीचमा किरा भएर जन्मे पनि ऊ सन्तुष्टि नै हुन्छ। यो नै मायाको आवरणरूपी प्रभाव हो। तर यो मानवरूपी जीवन यो सबै कुरा बुझ्नका लागि हो। यदि यो अवसर छुट्यो भने ऊ अति दुर्भाग्यशाली वा अभागी हुन्छ। भ्रमित मायाबाट मुक्त हुनका लागि भगवान श्रीकृष्णका कथा सुन्न संलग्न भइराख्नु पर्दछ। भगवान श्री चैतन्य महाप्रभुले यस्तो विधि सिफारिस गर्नुभएको छ, जहाँ प्रत्येक व्यक्तिले आफ्नो वर्तमान अवस्थामा रहिरहेर र कुनै परिवर्तन नगरी केवल आधिकारिक स्रोतबाट भगवान श्रीकृष्णका बारेमा श्रवण गर्नुपर्दछ। भगवान चैतन्यले प्रत्येकलाई भगवान श्रीकृष्णका वचनको प्रचार प्रसार गर्न सुझाव दिनुभएको छ। उहाँले सुझाव दिनुभएको छ, तिमीहरू सबै आध्यात्मिक गुरु बन। तिम्रो कर्तव्य भनेको तिमीले जसलाई पनि भेट्दछौ उसित केवल भगवान श्रीकृष्णका बारेमा कुरा गर वा श्रीकृष्णले दिनुभएको उपदेश बारेमा कुरा गर। यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ यही उद्देश्यका लागि सञ्चालन गरिएको छ। हामी कसैलाई पनि पहिलो आफ्नो अवस्थामा परिवर्तन गर अनि मात्र हामीसँग आऊ भन्दैनौँ। हामी प्रत्येकलाई पहिलो आऊ र केवल हरे कृष्ण महामन्त्रको कीर्तन गर भन्दछौँ। किनभने यदि कसैले केवल भगवान श्रीकृष्णका कथाहरू श्रवण गरे वा कीर्तन गरे उसको जीवनमा परिवर्तन आउँदछ भन्ने कुरा हामी जान्दछौँ अनि उसले नयाँ प्रकाश प्राप्त गर्दछ र उसको जीवन सफल हुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज हामी अध्ययन गरिरहेको छौँ स्कन्द 4 अध्याय 7 श्लोक सङ्ख्या 44। त्योभन्दा अगाडि चाहिँ जसरी भगवद् गीतामा अर्जुनले चाहिँ कृष्णलाई भनिराख्नु भएको छ, हो कृष्ण, हो मधुसूदन, मेरो हात काँपिरहेको छ, मेरो घाँटी सुकिरहेको छ र गान्डी मेरो हातबाट खसिरहेको छ। किन भन्दाखेरि मेरो अगाडि सबै मेरो गुरुजन हुनुहुन्छ, मेरो परिवार हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन। त्यसै गरी आज पनि मेरो त्यही अवस्था छ, मेरो पनि हात काँपिरहेको छ अनि त्यस सबै गुरुजन दाइ भाइहरू हुनुहुन्छ। अनि यो बेला म आफ्नो वाणीले चाहिँ प्रहार गर्दैछु, त्यही भएर मलाई माफ गरिदिनु होला। र महाभारतमा वर्णन गरिएको छ तीन प्रकारको साथीको। पहिलो साथी जो एकदमै कामुक हुनुहुन्छ, पुरै कामै कामले भरिपूर्ण हुनुहुन्छ। दोस्रो साथी जो चाहिँ एकदमै के हुनुहुन्छ, लालचीले के हुन्छ, लोभी हुनुहुन्छ। अनि अन्तिम साथी जो चाहिँ अकृतज्ञ हुनुहुन्छ कि। यी तीन मध्ये चाहिँ एकजनासँग सङ्ग नगर भन्नुभएको छ। त्यो को हुनुहुन्छ होला थाहा हजुरलाई? त्यो हुनुहुन्छ अकृतज्ञ व्यक्ति। यदि मैले आज कृतज्ञ ज्ञापन गरेन भने म पनि त्यही साथी हुनेछु जसले चाहिँ कसैले पनि सङ्ग गर्न चाहन्न। त्यही भएर चाहिँ म थोरै कृतज्ञ ज्ञापन गर्न चाहन्छु र यो श्लोक पनि यसैमा आधारित छ। सो सर्वप्रथम चाहिँ म आफ्नो आमा बुवालाई जसले चाहिँ यो जन्म दिनुभयो भौतिक संसारमा भए पनि, अनि त्यसै गरी प्रसन्न गोपराज प्रभुजीले जसले चाहिँ मलाई आध्यात्म अनि भौतिक सबै कुरामा ज्ञान दिँदै आइराख्नु भएको छ। एउटा कुरा चाहिँ म जोड्न चाहेँ, यही श्लोकमा आधारित हुन्छ। जस्तै पहिला पहिला WWE खेलिन्थ्यो कि होइन, हेरिन्थ्यो, दाइले चाहिँ हेर्नुहुन्थ्यो होइन, अनि म सानै थिएँ, अनि दाइ हेर्ने क्रममा हेर्ने जो हेर्छ त्यसले खेल्छ भने कि WWE। So दाइले चाहिँ विभिन्न 619 रे मिस्टेरियोको, जोन सिनाको के के लिएर आउनुहुन्थ्यो, उहाँले चाहिँ मलाई हान्नुहुन्थ्यो क्या एक्सपेरिमेन्टमा। अनि एकचोटि चाहिँ मम्मीले दाइले एकचोटि मेरो टाउकोमा आफ्नो खुट्टाले हान्नुभएको थियो। अनि त्यसपछि त्यही क्रममा चाहिँ मम्मीले कहाँ खुट्टामा टाउकोमा त भगवान् हुनुहुन्छ, कहाँ हानेको भनेर भन्दाखेरि दाइले खतरा भन्नुभएको थियो कि यसको भगवान्ले मलाई हान्यो, मैले यसको भगवान्ले हानेँ बराबर भनेर यसरी भन्नुभएको थियो कि। अनि एकदम खतरा लजिक लाग्यो त्यो कुरा। अनि मैले किन भनेको भन्दाखेरि जो व्यक्ति खुट्टाले पहिला हान्नुहुन्थ्यो टाउकोमा, अहिले चाहिँ बाइचान्स खुट्टा छोयो भने ढोग्नुहुन्छ। सो भगवान्को प्रभाव कस्तो छ, भक्तिको प्रभाव कस्तो छ, त्यही जोड्न चाहेको थिएँ। त्यसै गरी दिव्य पुरुषोत्तम प्रभुजी, सर्वेश्वर माताजी जसले चाहिँ दैव आश्रम आइसकेपछि उहाँले आश्रय दिनुभयो, अनि पुरानो ओल्ड ट्युसडे बोय सुशील कृष्ण चन्द्र प्रभुजी, प्रेमनाम प्रभुजी, सुदासी प्रभुजी, विभिन्न भक्तहरू हुनुहुन्छ। अनि मेरो साथीहरू पनि हुनुहुन्छ ट्युसडे बोइजमा, मुक्तिदाता प्रभुजी, सुदिन प्रभुजी, सुशील प्रभुजी, विशाल प्रभुजी, रोशन प्रभुजी, सन्देश प्रभुजी, विभिन्न भक्तहरू हुनुहुन्छ। त्यसरी मन्डे बोइजमा पनि बासु प्रभुजी, नवीन प्रभुजी, अनि दीपक प्रभुजी, सबै भक्त हुनुहुन्छ, रामकृष्ण प्रभुजी। त्यसै गरी ब्रह्मचारी प्रभुजीहरूबाट पनि धेरै कुरा सिक्यो। विदुर प्रभुजीले चाहिँ 10 मिनट मात्रै रहेछ, ए 20 मिनट रहेछ। त्यसै गरी विदुर प्रभुजीले चाहिँ नयाँ नयाँ कुरा सिकाइराख्नुहुन्छ। अस्ति भर्खरै मलाई कोकोनट फोड्न सिकाउनु भएको थियो खतरा टेक्निकले, उहाँ पनि एकदम कृतज्ञ छु। त्यसै गरी अभय गौरचन्द्र प्रभुजी जहिले पनि मलाई मेरो प्राण धन भन्नुहुन्छ, अनि त्यो भन्दाखेरि कस्तो आनन्द दिव्य अनुभूति हुन्छ। अनि उहाँले स्माइल गरेको देख्दाखेरि जस्तो पनि मुड भयो भने ठिक भइहाल्छ क्या उहाँको स्माइल देखेर। त्यसै गरी वीर गौराङ्ग प्रभुजी, गोवर्धन प्रभुजी, नरेश्वर प्रभुजी, उहाँहरूले चाहिँ त्यो प्रचार गर्नमा कस्तो टेस्ट छ उहाँहरूमा, त्यो हेर्दाखेरि खतरै लाग्छ। त्यसै गरी कीर्तिराज गौराङ्ग प्रभुजी, मेघरूप श्याम प्रभुजी, अनि कीर्तिराज प्रभुजीले अस्ति मलाई अङ्गालो हाल्नुभएको थियो, किन आउनु भएन भनेर सोध्नु भएको थियो। त्यो अङ्गालो चाहिँ पुरा दिव्य थियो कि, कस्तो भक्तहरूको माया त्यहाँबाट झल्किँदै थियो। त्यसै गरी सुभाषिनी माताजी, श्याम भक्तवती श्यामवाली माताजी, उहाँले मलाई छोरा प्रभुजी भन्नुहुन्छ, अनि त्यो छोरा भन्दाखेरि कस्तो आनन्दै आउँछ, दिव्यता झल्किन्छ। त्यसै गरी his grace Subala Giridhari Prabhuji, Rasabihari Mataji, Subala Giridhari प्रभुजीको जो विनम्रता लेभल छ त्यो चाहिँ अब त्यस पुग्नलाई चाहिँ कति जन्म लिनुपर्छ होला मलाई थाहा छैन। त्यसै गरी वेदाविद गौर प्रभुजीको एउटा स्टोरी जोड्छ है, म चाहिँ यही श्लोकमा आधारित छ। जसरी एउटा बच्चा हुन्छ, सानो बच्चा यहाँ आयो भने हामी के गर्छौँ भन्दाखेरि अले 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 कस्तो क्युट, तिमी त कति राम्रो भनेर खेलाउन लाग्छौँ नि होइन। किन भन्दाखेरि त्यो सजिएर आएको छ कि होइन, क्युट भएर आएको छ, पाउडर साउडर दलेर आएको छ, तर त्यसको असली अवस्था त्यसको आमा बुवालाई थाहा छ, रातभरि सुत्न दिएको छैन होइन। त्यसै गरी अहिले म जे बोलिरहेको छु नि त्यो भनेको त्यो सजिएर आएको बच्चा हो कि, तर जति फोहोर थियो यति वर्षसम्म त्यो चाहिँ वेदान्त प्रभुजीले निकाल्दै आउनुभएको छ। सो उहाँ पनि एकदमै कृतज्ञ छु। एउटा स्टोरी चाहिँ म जोड्न चाहेँ। अब श्रील प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ कि जुन सबै अवस्था भयो नि तिमीले भक्ति गर्नुपर्छ भन्ने कुरा लेख्नुभएको छ नि त। सुरु सुरुमा त मासु मासु खान्छौ, ठिक छ भक्ति गर होइन, जे गरे नि त्यो गर भन्ने हुन्छ नि। त्यस्तै गरी मेरो जब भक्तिमा सुरु सुरुमा आएको थिएँ त्यति मेरो एकजना केटी साथी हुनुहुन्थ्यो कि, केटी साथी अब इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला। अनि उहाँले चाहिँ मैले प्रभुजीलाई भनेको थिएँ ठिक छ भन्नुभयो, ठिक छ भक्ति गर भन्नुभयो। अनि केही समयपछि उहाँले मलाई छोड्नुभयो। अनि म प्रभुजीले रुँदै आएको थिएँ कि, रुँदै प्रभुजी छोड्यो प्रभुजी मलाई भनेर रुँदै आएको थिएँ। अनि प्रभुजीले भन्नुभयो हो र म त यही त चाहन्थेँ भनेर यसरी हाँस्नुभयो क्या। अनि मलाई किन हाँस्नु भएछ, मैले त रुँदैछु प्रभुजी हाँस्नु हुँदैछ भन्दाखेरि उहाँले भन्नुभयो यो जीवन यति अमूल्य छ बाबु, यसलाई चाहिँ वेस्ट नगर, भक्ति गर, राम्रो मान्छे बन, अनि पछि गएर भागवतम क्लासमा भन भनेर यसरी भन्नुभएको थियो। सो गुरुमुख पद्मवाक्य चित्तै करिया ऐक्य भनेको यो हो। प्रभुजीले त्यही दिन भन्नुभएको थियो, त्यतिखेर म भक्तिमा माला पनि जप्थेन होला, त्यतिखेर भनिदिनु भएको थियो भागवतम क्लासमा भन यो कुरा भनेर। आज 5 वर्ष पुरा भएको छ। त्यसै गरी his grace Ambuja Krishna Prabhuji, उहाँले पहिला पहिला ट्युसडे बोइसमा क्लास दिनुहुन्थ्यो, अनि जप गर्ने अनि उहाँबाट सिकेको सबै कुरा उहाँबाट नै सिकेको, गुरु परम्परामा आएर उहाँ पनि एकदमै कृतज्ञ छु। त्यसै गरी आनन्द बोल हरि प्रभुजी, उहाँले नि डिटी सेवा सिकाइराख्नु भएको छ। त्यसै गरी श्रील गुरु महाराज, श्रील प्रभुपाद, जसले चाहिँ भक्ति जसले चाहिँ यहाँ इस्कनमा ल्याउनु भयो, परिवार दिनुभयो अनि बुक्स दिनुभयो। त्यसै गरी यहाँ जति पनि उपस्थित हुनुहुन्छ अथवा हुनुहुन्न, डिरेक्टली इन्डाइरेक्टली जति पनि भगवान्को सेवा गर्नुहुन्थ्यो, प्रभुपादको सेवा गर्नुहुन्थ्यो, उहाँलाई हृदयबाट कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यदि मबाट केही गल्ती हो भने उहाँलाई माफ गरिदिनु होला। सो त्यसै गरी आजको श्लोकतिर जान पर्यो। आजको श्लोक हो 44 श्लोक। त्योभन्दा अगाडि चाहिँ आजको जो पुरै च्याप्टर छ त्यसको चाहिँ एउटा बर्ड आइज भ्यू ल्याउँ। बर्ड आइज भ्यू भनेको के के भयो यो पुरै च्याप्टरमा त्यो बुझौँ है। पहिलो श्लोकदेखि 12 श्लोकमा शिवजीले नयाँ जीवन दिनुभएको छ कसलाई? दक्षलाई। त्यसै गरी 13देखि 15 दक्षले शिवजीलाई प्रार्थना गरिराख्नु भएको छ। 16देखि 25 दक्षले अर्को यज्ञ गर्नुहुँदैछ। अनि 26देखि 47 विभिन्न देवी देवताले चाहिँ प्रार्थना गरिराख्नु भएको छ कसलाई? भगवान्लाई। कस कसले प्रार्थना गर्नुभयो हेरौँ है। 26मा दक्षजीले प्रार्थना गरिराख्नु भएको छ, 27मा पुजारीले प्रार्थना गरिराख्नु भएको छ, 29मा स्वयं भगवान् शिवले प्रार्थना गर्नुहुँदैछ, 30मा भृगु मुनिले प्रार्थना गर्नुहुँदैछ, 31मा ब्रह्माजीले प्रार्थना गर्नुहुँदैछ, 32मा इन्द्रजीले प्रार्थना गर्नुहुँदैछ, 33मा यज्ञको पत्नीहरूले प्रार्थना गर्नुहुँदैछ, 34मा ऋषिहरूले प्रार्थना गर्नुहुँदैछ, 35मा सिद्धहरूले प्रार्थना गर्नुहुँदैछ, 36मा यजमानी अथवा प्रसुति जो चाहिँ वाइफ हुनुहुन्छ उहाँले के गर्नुहुँदैछ? प्रार्थना गर्नुहुँदैछ। 37मा लोकपालले प्रेयर गर्नुहुँदैछ। 38 र 39मा योग ईश्वरले चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि उहाँले प्रेयर गर्नुहुँदैछ। 40मा वेद पुरुषहरूले, 41मा अग्निहरूले, अनि 42मा देवताजहरूले, 43मा हिजो गन्धर्व सदैव अमृतकृष्ण प्रभुजीले गर्नुभएको थियो 43। र आज चाहिँ विद्याधाराले चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि उहाँले प्रेयर्स गर्नुहुँदैछ। यो सुरु गर्नु भन्दाखेरि चाहिँ म के गर्नुहुँदैछ, हाम्रो घरतिर कस्तो हुन्थ्यो भन्दाखेरि चलन, जो व्यक्ति चाहिँ काम लाग्दैन होइन, पढाइमा अलि काम छैन त्यसको, अनि त्यो चाहिँ क्यारेक्टर छैन त्यसको भनेपछि त्यसको बिहे गराइदिन्थ्यो कि, किन भन्दाखेरि बिहे गरेपछि बुढीले सुधार्छ भनेर उहाँको त्यो चलन थियो। त्यस्तै गरी आज मैले सेवा किन पाएको भन्दाखेरि ममा कुनै पनि रति छैन भागवतमा बोल्नलाई, भागवतमप्रति भक्तिप्रति। त्यही भएर प्रभुजीहरूले त्यो बिहे गराइदिनु भयो भागवतसँग, यो अब अलि रति आओस् भनेर। आजको श्लोकमा चाहिँ विद्याधाराले चाहिँ के गर्नुहुँदैछ, प्रार्थना गर्नुहुँदैछ नि। सो पहिला चाहिँ विद्याधारा को हुनुहुन्छ त्यो चाहिँ बुझ्न आवश्यक छ। पद्म पुराणमा बताइएको छ कि हामीसँग 84 लाख स्पिसिसको के छ, स्पिसिस के भन्छ, जीवहरू हुनुहुन्छ। हो त्यो मध्ये चाहिँ 4 लाख चाहिँ ह्युमन हुनुहुन्छ भन्ने कुरा आउँछ। अब हामीले सोच्न सक्छौँ 4 लाख हामी त सबै एउटै छौँ भन्ने जस्तो हुन्छ होइन। तर के बुझ्नुपर्छ भन्दाखेरि जसरी एउटा सर्पको पनि विभिन्न विभिन्न स्पिसिस हुन्छ, एउटा पाइथन हुन्छ, एउटा के के हुन्छ, पाइथन हुन्छ, अचिङ्गर हुन्छ, एउटै हो यो, हुनुहुन्छ धेरै, हुनुहुन्छ धेरै होइन। त्यसै गरी विद्याधारा भनेको मनुष्य नै हुन्, हामी जस्तै हुन्, तर उहाँहरू चाहिँ माथिल्लो लोकको हायर कन्सियसनेस भएको व्यक्तिहरू हुन्। अनि प्रभुपादले भन्नुहुन्छ, देवी देवताले प्रार्थना गर्नुहुँदैछ, ओ मेरो प्यारो भगवान्, ओ भगवान् मलाई चाहिँ मनुष्य बनाइदिनु न भनेर प्रार्थना गरिराख्नु भएको छ कि, किनभने हामीलाई हजुरसँग खेल्न छ, हजुरसँग आएर हजुरको धाम फर्किन छ भनेर प्रार्थना गरिराख्नु भएको छ कि। तर हामी चाहिँ गरिरहेको छौँ छैनौँ। अब यो बुझ्नको लागि टाइमको बारेमा बुझ्नुपर्छ कि कसरी भन्दाखेरि हाम्रो जुन 6 महिना यहाँको छ त्यो चाहिँ देवी देवताको 12 घन्टा छ, यहाँको जुन 1 वर्ष छ उहाँको 24 घन्टा अथवा 1 दिन मात्रै छ होइन। सो अब सबैजना हामी मनुष्यदेखि ब्रह्माजीदेखि लिएर एउटा किर्मलासँग सबैसँग 100 वर्ष छ कि। तर हाम्रो कुरा आउन सक्छ, हाँ किर्मलाले 100 वर्ष बच्छ के भन्दैछौ भन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो 100 वर्ष र एउटा किर्मलाको 100 वर्ष जमिन र आसमानको के हुन्छ फरक हुन्छ क्या। एउटा इक्जाम्पल दिन्छु, एउटा किर्मलाले चाहिँ 80-100 दिन बच्छ होइन, उहाँले चाहिँ काम गरिरहेछ, अनि हामी।